आज दिनै विशेष दिन हो। 2005 6 डिसेम्बरको दिन गोर्खाहरूको आङमा घाम लागिसकेको दिन थियो। विशेष यो दिनलाई विरोध गर्नको निम्ति 2007मा ठुलो षड्यन्त्र भएको हो। तपाईहरूलाई याद भएकै होला त्यो दिनहरू, त्यो रातहरू, त्यो समयहरू। त्यो दिन सबैले भोग्दा भोग्दा आज हामी यहाँसम्म आइपुगेको छौँ। तर हामी त्यो समयको जेएनएलएफ पार्टी एउटा बाँको जस्तो भए हामीलाई खोलामा चकना चकना पारेर बगायो, सिलगढीको टन्न घाममा सुकायो, फेरि त्यसरी नै हामीलाई डरायो, फेरि हामी पौला खेलेर यहाँसम्म आइपुग्यौँ। हो, आप्पा सुभाष घिसिङले यो पहाडलाई, यो जातिलाई, यो जग्गालाई धेरै माया गर्नुभएको थियो। विडम्बना हाम्रो तपाईँहरूको यो पहाडको, यो गोर्खा जातिको आप्पा धेरै दिन बाँच्नु भएन, दुःख लाग्छ। आप्पालाई त्यो समयमा थुत्ने मान्छेहरू, आप्पाको फोटोमा थुक्ने मान्छेहरू, इस्कुसे बुढो भन्नेहरू आजको दिनमा चाहिँ इस्कुसको जरा खाँदैछ। 40,000, 45,000, 52,000 स्यालेरी पुगिरहेको छ। आप्पा कस्तो हुनुहुन्थ्यो? इस्कुस मुन्टा, त्यसको लहरा पनि काम लाग्ने, जरा पनि काम लाग्ने। त्यस्तै नै फेरि उहाँको छोरा हुनुहुन्छ, उहाँको नाम मैले उखु दिएको छु। डन्ठा लाउनु पनि हुने, खानु पनि हुने, टेक्नु पनि हुने। उहाँलाई म उखु भनेर सम्बोधन गर्छु। विडम्बना यस्तै नै छ। बङ्गालको सरकार, भारत सरकार अहिलेसम्म हाम्रो तपाईँहरूको लागि, यो गोर्खा जातिको लागि, यो पहाडको लागि मुट्ठी खोलेको छैन। अब मुट्ठी खोल्नुपर्छ, किनभने धेरै विलम्ब भयो। हो, इन्टरलोकेटर पठायो भन्दैछौँ, सुन्दैछौँ, राम्रै कुरो होला। जब जब जेएनएलएफले खुट्टा सार्छ, राम्रै कुराको लागि खुट्टा सारेको हुन्छ। र हाम्रो अध्यक्षले धेरै खुट्टाहरू सारिसक्नु भएको छ, राम्रै होला, राम्रो नै हुन्छ जस्तो लाग्छ। अलिकति अब हामीले आफ्नो सङ्गठन समष्टिपट्टि अलिक जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। सबै सबै भातृ सङ्गठनले हाम्रो सङ्गठनलाई अघि बढाउने लिएर जानुपर्ने काम देख्दैछु मैले यहाँबाट। र जति पनि हाम्रो अग्रज नेताहरू हुनुहुन्छ, सेन्ट्रल कमिटी ब्रान्च, जेएनडब्ल्यू, भूतपूर्व सैनिक, एसपीडब्ल्यू, सबैले नै आफ्नो सङ्गठनलाई बलियो बनाएर लानुपर्ने जस्तो लाग्दैछ। किनभने अब इलेक्सनको मुख पनि आइसक्यो। एउटा इलेक्सनले गर्दा पनि, किनभने हाम्रो यो इलेक्सनमा हाम्रो एउटा मत देखाउनु पनि पर्नेछ। यसकै अनुसारमा केही डिसिसन पनि हुन्छ होला जस्तो लाग्छ मलाई। हुनसक्छ 26 अगाडि नै केही हुन्छ जस्तो पनि लाग्छ। हेरौँ के कसो हुन्छ, हेर्दै जाउँ, राम्रै हुन्छ होला जस्तो लाग्छ। किनभने हामी हाम्रो अध्यक्ष मोहन घिसिङमाथि धेरै विश्वास छ। भोलिको दिनमा तपाईँ हामीलाई यही हरियो झन्डाले डोर्याएर लान्छ र जानेछ जस्तो पनि लाग्छ मलाई, र लगी पनि रहेको छ अहिलेसम्म। आज हाम्रो अध्यक्षको चतुराईले गर्दा अहिलेसम्म हामीलाई युथ वर्गलाई जोगाइराख्नु भएको छ। कसैलाई पनि नराम्रो लाइनमा, कुनै नराम्रो बाटोमा, कुनै लडाइँ झगडामा, कुनै दङ्गा फसादमा, कुनै जेलमेल भएको छैन।
उहाँको इमान्दारी देखेर नै आजसम्म हामी उहाँसँग लागि परेको छौँ। समयकाल हो, आउँदो दिनमा के हुन्छ कसो हुन्छ समयले बताउँछ होला। र यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दैछु। हामी बाँचौँ नबाँचौँ, हामी रहौँ नरहौँ, सुभाष घिसिङको विचार रहनुपर्छ र झन्डा हरियो रहनुपर्छ। यति भन्दै मेरो सानो सन्देश यहीँ समाप्त गर्दछु। धन्यवाद।